बा,
के भयो?
तपाईँ त मेरो बा होइन अरे नि त,
होइन, के भन्छ यो?
कान्छा बा अरे नि त।
कान्छो बा भने नि अङ्कल भने नि कुरो एउटै हो छोरा।
होइन होला, बा र कान्छो बा कहाँ एउटै हुन्छ? एउटै भएको भए त एउटालाई बा अर्कोलाई कान्छा बा किन भने त? दुइटालाई बा भने भइहाल्यो नि।
हेत्तेरी, कसरी सम्झाउनु यसलाई म? तेरो बाउ मेरो दाई हो क्या, तेरो बाउको भाइ हो म।
अनि तपाईँ कसरी कान्छा बा भयो त?
तेरो बाउको भाइ भएपछि म कान्छो बाउ भइन त?
अनि म चाहिँ कसको कान्छा बा हो?
ओहो, तेरो दाई भएको भए पो तँ कान्छो बाउ हुन्थिस् त। कान्छो बाउ हुन त तेरो दाईले छोराछोरी पाउनु पर्यो अनि कान्छो बाउ हुन्छस्। तेरो दाई नै छैन त, त कसरी कान्छो बाउ हुन्छस्?
ए भनेपछि म पनि बालाई दाइ पाइदेऊ भन्नु पर्ला।
ए बाबा, तेरो दाई हुँदैन, त मुनिको भाइ हुन्छ।
खै के हो के हो यो साइनोको नियम कसले राख्यो हो? त्यसलाई मैले भेटाएँ भने अलिअलि सम्झाउनु पर्ला।
होइन, तैँले के सम्झाउँछस्? हँ,
कुरो के भने नि कान्छा बा, पहिला भाइ पाए पनि पछिल्लो पटक पाउँदा दाइ पाउने हुनुपर्छ के। मान्छेले राखेको नियम त हो नि यो। कुन चाहिँले हो त्यसले जे भनेर छोड्यो हामीले त्यही मानिरहनु पर्छ भन्ने केही छ?
हेर न, पहिला भाइ पाएर पछि दाई पाउने भन्छ। टाठो बाठो भइदिए भए यसरी सोच्थ्यो होला त बिचरा।
तोरी पनि सबै झुरेर झरिसकेछ। अब यो छोरी सिन्को भाँच्ने होइन, मोबाइल चलाउँदै ठिक्क छ। हेर त
ए तेरी प्यारी छोरी खोइ,
किन के भयो, किन प्रेसर हाई हुने गरी कराउनु भयो?
तेरी छोरी खै भनेको।
होइन भए चाहिँ के
त्यसले त फेसबुक हो कि टेसबुकमा के फोटो हालेको त्यस्तो? हँ,
के फोटो हालिछे?
फेसबुक खोलेर हेर्न, आफै थाहा पाउँछ।
हे भगवान, अब यसको फोटो हेर्न मैले डाटै खोल्नु पर्ने भयो नि त। पख्नु म हेर्छु। ल ठिकै त छ त यतिको फोटो, के नराम्रो छ त?
तँ होस् छोरी बिगार्ने, उचाल न उचाल, कति उचाल्न सक्छेस् उचाल। कुन दिन तँ नाङ्गो भुतुङ्गो अश्लील फोटो हालिदिन्छ अनि थाहा पाउँछेस् त्यो।
होइन, बाले किन कराएको त्यसरी?
होइन तैँले त्यो फेसबुकमा के फोटो हालेको? त्यो कपडा कोसँग मागेर ल्याइस्? कहाँ गएर फोटो खिचे?
मेरो त हो नि त्यो कपडा, मैले फेसबुकमा फोटो खिचेर हाल्नको लागि किनेको।
ए फोटो खिच्नलाई लुगा किनेको? लाज शरम छैन है तँलाई?
अब दिनमा दुई तिनवटा फोटो अपलोड गर्नुपर्छ फेसबुकमा, अनि कहाँ सधैँ एउटा कपडा लाएर हुन्छ त? मान्छेले के भन्छन् हौ सधैँ एउटा कपडा लाउँदा?
यसलाई त के गर्ने होला र? मलाई अरू कुरा थाहा छैन, त्यो फोटो तुरुन्त हटाइहाल, होइन भने तेरो बाउको बाघे झापु खालिस बढी हुन्छ।
भेट्छ बाउको बाघे झापु। फेसबुकमा हाल्न नै होइन बा, त्यत्तिकै खिचेको मैले।
यो फेसबुकले पनि गर्नु गर्यो, न पढाइ छ न घरको कामै छ।
फोटो खिचेर हाल्नलाई नयाँ लुगा चाहियो के,
किन त?
अनि पैसा दिनु नि त हौ।
ए तँलाई पैसा चाहियो? ल पख्न त, समात। ल होइन, अनुहार त अँध्यारो पो छ त, नपुगे अरू नि दिउँ, धेरै खर्च गर्ने होइन नि।
जब एउटा लुगा किन्छु भन्दा पनि दिँदैनन्। गर्दिनँ म तिमीहरूको काम सब।
होइन, तँलाई हप्तै पछि लुगा किन्नलाई मैले कहाँबाट पैसा ल्याएर दिनु भन् त?
हिमाल, पहाड, तराई, चराहरू उडिरहेका, रुखहरू, झरना हेर त, झरना झरना, कति सङ्लो पानी, खोला खोला बगिरहेको छ, ताल, आहा कति राम्रो ताल, हिमाल छ, पहाड छ, तराई छ, कति सुन्दर छ यो हाम्रो यो देश नेपाल, कति सुन्दर। यो देशमा जन्मिने हामी मान्छे कति भाग्यमानी। तर छैन, केही पनि छैन, सबै बेचेर खाइसके। झरना हेर त, पाइपमा मात्रै छ, खोला खोला बाटोमा मात्रै छ, ताल सबै बेचेर खाइसके। मेरो बारीको पाटो सक्लो थियो, सलक्क परेको थियो, यस्तै होला भनेर म मक्क परेर बसिरहेको थिएँ। पछि गएर हेरेको त कान्ला भत्काएर यस्तो बनाएछन्। ए ए यतापट्टि पनि भत्काउँदैछन्। मेरो बारीको पाटो मिच्दैछन्, अझै मिच्दैछन्। तर म अब म मिच्न दिन्न, मेरो बारीको पाटो म मिच्न दिन्न। दाइ, के छ खबर? घरमा सबैजना जिउँदैछन्? जिउँदै?
होइन जङ्गे दाइ, तपाईँ यो पागललाई हेरेर के बसिरहनु भएको?
पागल? पागल म होइन, तिमीहरू हौ पागल, तिमीहरू। मलाई मेरो पिसाले ए यस्तो बारीको पाटो दिएको थिए, कति राम्रो बारीको पाटो। अहिले मेरो छिमेकीले लुट्दा लुट्दा यस्तो बनाए, यस्तो बनाए। मेरो छिमेकीले लुचेर यस्तो बनाउँदा तिमीहरू टुलु टुलु हेरेर बस्यौ। पागल तिमीहरू हौ, तिमीहरू, म पागल होइन। तिमीहरूलाई मेरो छिमेकीले यत्रो बारी मिचेर खाँदा अलिकति माया लाग्दैन है? दया भन्ने कुरो तिमीहरूसँग छैन? पागल तिमीहरू। अब पनि मेरो छिमेकीले यो मेरो बारी लुच्न आयो भने मेरो पिसाले दिएको चक्कुले टुक्रा टुक्रा पारिदिन्छु म, टुक्रा टुक्रा पारिदिन्छु। म लुच्न दिन्न, दिन्न म लुच्न। तर यो चक्कुमा धार छैन, छैन यो चक्कुमा धार। तिमीहरूले पनि मेरो बारी लुसेको हेरिरहेछौ, अनि मैले पनि टुलु टुलु हेरिरहन्छु। अनि म कसरी पागल भई? तिमीहरू चाहिँ सध्य, तिमीहरू चाहिँ सध्य, म पागल कसरी भई म पागल? जाओ तिमीहरू जाओ, घरको छतमा बसेर मेरो बारी लुचेको टुलु टुलु हेरेर बस, टुलु टुलु हेरेर बस। तर म दिन्न, तिनीहरूलाई मेरो बारी लुच्न दिन्न। म अब यो चक्कुमा धार लगाउँछु र तिनीहरूलाई छपका छप हानिदिन्छु म, हानिदिन्छु म। अर्कोले त्यहाँ फेरि मेरो बारी बेच्न लाग्दैछ। ओए ओए, किन बेच्यो बारी? पक तँलाई। ओए, तैँले यो मेरो पिसाले दिएको जग्गा बेचेर खान पाउँछस्? बेचेर खान पाउँछस्? यसलाई बेच्न लाग्यो होला छैन? ल बेच त, ल बेच त, कसरी बेच्दो रहेछस्? लु बेच त। हो भाग्यो भाग्यो, चक्कु देखेपछि भाग्यो। अबदेखि आइन्दा यो चार किल्लाभित्र आएर यो जग्गा बेचिस् भने तँलाई मैले जानेछ। तेरो यो जग्गामा जति अधिकार छ मेरो पनि त्यति अधिकार छ। यो छिरी हेर त, यसरी रोपेर मारिदिन्छु म, रोपिदिन्छु म। एउटाले कता हेर्नु, यता छोड्यो भने यता साथमै दिन्छन्, उता छोड्यो भने उता मेरो जग्गा लुचिदिन्छन्। तिमीहरूलाई थाहा छ मेरी आमा बिरामी छिन् नि, ज्वरो आएको छ मेरी आमालाई, ज्वरो आएको छ।
तिम्रो आमा पनि छिन्?
छिन् नि, छिन्, तर बिरामी छिन् मेरी आमा, बिरामी छिन्।
कहाँ छिन् आमा?
मेरी आमा ऊ त्यहाँ छिन्, मेरी आमा, मेरी आमा। आमा कस्तो छ तिमीलाई अहिले? आमालाई त 108 डिग्री ज्वरो आएछ मेरी आमालाई। आमा तिमीले धेरै सन्तान जन्मायौ, तर तिमी बिरामी पर्दा तिम्रो साथमा कोही पनि आएनन्, कोही पनि आएनन्। म छु नि आमा, म छु, तिमीलाई एक पल पनि छोड्दिनँ आमा। मलाई सबैले पागल भन्छन्, पागल भन्छन्। म पागल हो त आमा? म पागल हो त? होइन रे, म पागल होइन रे, होइन रे। आमा तिमीलाई यस्तो अवस्थामा म छोड्दिनँ, जाऊ म सँगै जाऊ। मेरी आमा, मेरी आमा, मेरी आमा।
भगवानले पनि ठग्छन् कसै कसैलाई।
खासमा यो दाइ कसरी यस्तो भयो?
त्यो त मलाई पनि थाहा छैन। मैले जुन दिनदेखि देखेको छु यो भाइलाई यस्तै नै छ। पहिला यो मान्छे निकै विद्वान हुनुपर्छ। यसका हरेक शब्दमा अर्थ छ र हरेक अर्थमा दम छ।
अर्थमा दम हुँदैन भाइ, दम भनेको कि पुराना घडीहरूमा हुन्छ कि धुवामा बस्ने बुढाबुढीहरूमा हुन्छ। ल मैले खाएँ है।
म त बाख्रा साथ खेल्दिनँ।
अरे यो अशोकै खेल्दैन भने म खेल्छु नि बाघचाल।
ए त बाघचाल खेल्ने? अनि तँलाई बाघचाल के हो भने चाहिँ थाहा छ त?
थाहा, बाघलाई यता र उता चालेको चालै गर्नेलाई बाघचाल भन्छ है।
अँ त्यही हो त्यही।
देखिस् मैले एकैचोटि मिलाइदिएँ।
अनि साँच्ची कृष्ण तैँले त्यो युनिसालाई मन पराउँछस् होइन?
हामी त पछि बिहे गर्ने हो। पुष्करे किन इसारा गरे मलाई नि भन्न, म नि इसारा गर्छु।
मैले भने एउटा काम गर्छस् त?
कस्तो काम?
जस्तो काम भयो भने तँलाई हामी एउटा काम लाउँछौँ, तैँले त्यो टेरिस भनेदेखि हामी यो खेलाउँछौँ।
ए हो, मलाई नि खेलाउने हो? मलाई नि खेलाउने भए त कस्तो काम हो, म गरिहाल्छु नि। कस्तो काम हो?
त्यो युनिसेको घरमा गएर युनिसेको मोबाइल मागेर लिएर आइज त।
मागेर कहाँ दिन्छ त त्यसले?
हो त है साँच्चै। यसो गर न, खुसुक्क लिएर आइज नि त, अनि तँलाई हामी बाघचाल खेलाउँछौँ।
भइहाल्छ नि, मलाई बाघचाल खेलाउने भए त म लिएर आइहाल्छु नि।
आँखा चाहिँ छलेर ल्याए नि फेरि।
हुन्छ हुन्छ, ल्याइहाल्छु नि, कति बाटो छु म।
त्यसलाई आफ्नो रूपको खुब घमण्ड छ होइन, त्यसलाई म घमण्ड देखाइदिन्छु।
होइन तँलाई त्यो युनिसासँग किन त्यत्रो रिस? खास कारण चाहिँ के हो भन् त मलाई?
हिजो त्यसले मलाई
ओइ केटी, अनि तँलाई त त्यो अशोकेले खुब चियो चर्चो गर्दो रहेछ त, के हो खास कुरो?
ए त्यसले चियो चर्चा गरेर के हुन्छ र?
ऊ आउँदैछ त तलतिर।
युनिसा, त्यो मैले लेखेको मेसेजको त रिप्लाई नै गर्दिनौ त तिमी।
होइन के लेखेको थियो र हौ तँलाई यसले?
मैले तँलाई किन रिप्लाई गर्नु?
होइन के भयो र?
के भयो र? तैँले कहिले आफ्नो अनुहार ऐनामा हेरेछस्? तैँले आफूले आफूलाई के सोचेछस्? तैँले कसलाई I love you भने भन् त?
लौ, I love you नै हान्दैछ।
विचार गर है, मैले भन्दैछु। खुब मलाई मेसेज रिप्लाई गरिन अरे, तँलाई मैले किन रिप्लाई गर्नु पर्यो? तँ मेरो को होस्? तैँले आफूले आफूलाई के भन्न ठान्छस् भन् त?
ए छोडेर सानोतिनो कुरामा अल्झिने होइन यार, ब्लक हान्दैन सकियो नि।
यसलाई मैले जानेको छु।
ए कुरो यस्तो पो।
हेर पानीले जै पनि सबै भिजेछ, सबै सुकाउनु पर्यो। होइन है छोरी, त्यो मोबाइल कति चलाउन सक्या हँ? एकछिन काम गर्नु पर्दैन? कामासिनको भाँच्नु छैन, 24 घन्टा मोबाइल चलाएर बसेको छ।
के को मोबाइल चलाउनु? यहाँ मान्छेको ब्याट्री नै सिद्धिसक्यो, चार्जर चाहिँ कहाँ छ भनिदिनु न मलाई।
मेरो टाउकोमा छ यहाँ, आइज यहाँ चार्ज गर। यो हेर न, 24 घन्टा मोबाइल चलाएर बसेको छ। म बाउ चाहिँ भने मैले टाउकोमा टेकाएँ भनेर मलाई गाली गर्छन्, जति भन्दा पनि लाग्दैन। कति चलाउनु पर्यो त्यो फेसबुक कि फेसबुक? धेरै रिस नउठाइ थपक्क काम गर। कामासिनको भाँच्नु छैन, दिक्क बनाउनु भएछ। यसलाई त के गर्ने होला के मैले त
ए कति कराइरहेको
नसक्ने भयो बा यो केटीलाई।
ल युनिसा त मोबाइल लिएर भित्र पो गई, अब कसरी माग्ने हो त? भित्रै गएर माग्नु पर्यो।
कहाँ छ हौ चार्जर? यहाँ पो रहेछ।
युनिसा कता गएछ? मोबाइल कहाँ राख्यो? कहाँ गएछ त युनिसा? मोबाइल त यहीँ चार्जमा राखेको रहेछ। मैले किने मोबाइल चिनिहाल्छ नि।
खै त किसिमले मोबाइल ल्याएन त।
ए ऊ ल्याइहाल्यो नि, ल्याइहाल्यो।
अब मलाई अशोके र पुष्करेले बाघचाल खेलाउँछन्।
ल्याइस् मोबाइल?
अब मलाई बाघचाल खेलाउने हो।
खै त मोबाइल
तिमीहरूले युनिसा मोबाइल किन मागेको? तिमीहरूले यो युनिसा मोबाइल बिगारिदेऊला है फेरि, मैले किनिदिएको।
बिग्रिँदैन बिग्रिँदैन,
अनि के गर्न आयो तैँले?
एकछिनमा थाहा पाइहाल्छस् नि।
के गरे होला है, फोटो हेरिरहेछ। बलियो छ है मोबाइल, मैले किनिदिएको।
ल होइन, तैँले यो युनिसाको फेसबुकमा किन यस्तो फोटो अपलोड गरेको त?
चुप लागेर बस्न,
अशोके कति फोटो मात्रै हेरेको, खेलाउन बाघचाल,
अब एकछिनमा खेलाउँला नि।
मलाई खेल्न मन लागिसक्यो।
ल तैँले त पासवर्ड पनि चेन्ज गर्न लाग्यो कि क्या हो?
चुप लागेर बस्नु भने राखिस् न, यो मोबाइल जहाँ छ तिनीलाई राखिदे,
हामी अनि बाघचाल खेल्ने भनेको त
अहिले पछि आएर खेलाउँला नि।
ए पक्का खेलाउने हो नि।
हो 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 ल,
ल म राखेर आइहाल्छु।
तैँले जे गरिस् ठुलो गल्ती गरिस् यार।
अब देख्छ आफ्नो अनुहार त्यसले ऐनामा।
होइन, सबैका छोराछोरी यस्ता हुन् कि हाम्रा मात्रै यस्ता हुन् भनेको। कति मोबाइलमा झुन्डिन्छ छोरी त।
ए नकराउनु नि हौ बा, कति कराइरहने।
लौ, युनिसेको फेसबुकमा त कस्तो छाडा फोटो आइरहेछ त। होइन, कस्तो फोटो हालेछ हौ यसले? आमा, अर्को पनि बाउलाई कि क्या हो यो? फोन गर्नु पऱ्यो एकपल्ट के।
ल फोन चाहिँ किन काट्यो होला यसले फेरि? के फोटो हे भगवान्, यो के होला त यसको?
होइन केटा, युनिसाले त दामी फोटो मोबाइलमा हालिछ त।
खोइ खोइ हेरौँ, केटी बेहुला छ कि क्या हो?
यो नवीनले किन कुदिरह होला? घरमा भैँसी बिहा चाहिँ क्या यसको? मैले त्यतै जाने छ।
यो मिटिङले पनि कहिले नछोड्ने भो, भोलि फेरि मिटिङ भन्छन्।
यो निसे कहाँ छ?
के हो, किन आत्या?
भन्छु न जहाँ भए पनि यो निसे कहाँ छ?
अरे माथि चोटा होली।
होइन, यसले फेरि किन खोजेकी छोरीलाई?
अब किन खोज्नु नि, फेसबुकमा फोटो हाल्नलाई हतार भयो होला नि।
युनिसे, ओइ युनिसे,
यता छु।
ओइ तैँले त फेसबुकमा के फोटो हालेको?
फेसबुकमा के फोटो हालेको? के हालेर?
तेरो फेसबुकमा नि तेरो आइडीमा सबै अश्लील अश्लील फोटोहरू देखाइरहेको छ यहाँ त नपत्या।
के भन्छ यो?
त म त पागल भइसकेँ, त बाउलाई क्या सोचिरह म त। यहाँ तेरो टाउको।
ल अब के गर्ने?
मोबाइल कहाँ राखेर मरेकी छेस्?
तल छ चार्जमा।
हिँड्या छिटो।
अनि साँच्ची मिटिङमा चाहिँ के कुरा भयो त बुढो?
के कुरा हुनु नि, जाबो एउटा धारो ल्याउनलाई विभिन्न पार्टीका मान्छे 12 सत्तै कुरा गर्छन्, के गर्छन्?
यस्तै हो, कसले कसको कुरा सुन्नु, कसले कसको कुरा सुन्नु, खै के हो के हो, म त कुरै बुझ्दिनँ।
हिँड छिटो।
ल फोन खोइ त? तिमीले मोबाइल कहाँ लगेको थियौ?
मैले
ल पासपोर्ट नै चेन्ज भइसक्यो जस्तो छ। My God, तिमीले कहाँ राखेको थियौ यो मोबाइल?
होइन, के को हल्ला भित्र?
छोरी कराए जस्तो छ त।
खुरुक्क भन, कहाँ राखेको थियौ तिमीले यो मोबाइल?
अशोकले एकैछिन ल्याइदियो भनेको थियो अनि लैदिएको।
त्यो अशोकलाई पो दिएको तिमीले मोबाइल?
होइन ए छोरी, बिचरा यो किस्नेलाई किन कोठालो समात्दै भित्रबाट बाहिर ल्याएको? के भयो?
के भयो त? एकछिन भनेर लगेको रहेछ, ल्याइदिइहाल्यो। बिना पत्तामा के को गल्फती गरे?
युनिसा नरौ न।
ओ छोरी, तँ यति किन गफ गरेर बस्छु? हँ? खुर हिँड घर।
एकछिन भयो यहाँ कस्तो
एकछिन दुई छिन खुर्कुर हिँड, हिँड्नु चाहिँ हिँड्न।
युनिसा नरौ न।
तँ चाहिँ यहाँ किन नि घरिन?
कान्छा बा, म त अशोकैसँग बागचाल खेल्न जाने हो।
ल बागचाल सागचाल मसित घरैमा खेल्ने ल।
एकछिन न,
पर्दैन, घरै खेल्ने हिँड।
एकछिन न।
हेर्नुहोस् जङ्गे दाइ, तपाईँको छोरीले कस्तो फोटो हाल्यो कि फेसबुकमा, म त लाजले हेर्नु नसकेर तपाईँलाई भन्न आएकी। हेर्नुहोस् है, छोरीलाई अलि ध्यान दिनु पर्यो, यस्तो पाराले त गाउँ पुरै गनाउँछ।
मैले भनेको थिएँ नि तँलाई छोरीलाई धेर नपुलपुल्या भनेर, देखिस् त परिणाम के भयो?
ल जङ्गे दाइ, म त यति भन्न आएको, गएँ म त।
छोरी, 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 नानी, छोरी, छोरी, बाबा, नानी, बाबा झट्ट भित्र आउनु न, नानी, छोरी।
के भयो, के भयो, के भयो?
हेर्नु न के गर्यो नानी, हेर्नु न बाबा उठ्नु, हेर्नु न, हेर्नु न के गरी यसले।
के भयो, के भयो छोरीलाई? ए छोरी, ए बाबु,
नानी, छोरी उठ्न, छोरी, छोरी,
यसले त केही खाए जस्तो छ। बाबा, के गरिस् बाबा तैँले यो? हे भगवान्, के गर्ने होला हे भगवान्। बाबा, ए
बा
के
मैले बिहे कहिले गर्ने हो?
केटी पाए गर्ने त हो नि।
मैले युनिसालाई बिहे गर्ने हो है।
युनिसाले तँलाई मन पराउनु पर्यो नि त।
मन पराउँछ के बा?
पराउँछ तँलाई मन।
कसको फोन हो बा?
हेलो, के रे युनिसाको फेसबुकमा अरूले त्यस्तो फोटो हालिदिएको भएर बिख खाएर आत्महत्या गरिरे? ल ल म आएँ नि। लौ न नि, यो कानले नि के सुन्नु पर्यो हो?
यो सबै त अशोकले गर्दा भएको। आज म त्यसलाई छोड्दिनँ। आज म त्यसलाई काटिदिन्छु, त्यसलाई आज म त्यसलाई सिधै काटिदिन्छु।
छोरी यो के गरेछ? छोरी, बाबा उठ न,
ओइ कान्छी
उठ न बा। छोरी,
देखिस् त्यसलाई मैले कसरी बर्बाद पारेँ।
खुब ठुलो काम गरे जस्तो लाग्यो होला होइन तँलाई?
सुन्नुहोस् त, म प्रहरी चौकीबाट कृष्ण वाग्ले बोलेको। तपाईँको छोराले अशोक भन्ने व्यक्तिलाई खुकुरी प्रहार गरी हत्या गरेछ। तपाईँ तलको चौकीमा खुरुक्क आउनुहोस् त।
खबरदार, कतै हाम्रो समाजमा यस्तै घटनाहरू घटेका त छैनन्? सामाजिक सञ्जालको सदुपयोग गरौँ, दुरुपयोग होइन।
रोलिङ।
एक्सन।
कहाँ लगेको थियौ?
मलाई त पुष्करले रोलिङ।
पुष्करले।
एक्सन।
के थियो?
किन लग्यो?
ए
है। रोलिङ।
एक्सन।
तिमीले लगेर दिएको?
कसलाई लगेर दिएको? कसलाई लगेर
ए
सकिन्न। रोलिङ।
एक्सन।
कसलाई लगेर दिएको थियौ तिमीले मोबाइल?
ल ल्याऊ।
रोल।
एक्सन।
कसलाई लगेर दिएको थियौ तिमीले? के भयो?
के भयो?
मोड।
मोड सरी ल ल ल मेरो
आउट।
के कन्टिन्युटी छ के कुच्चो त्यही भएर।
रोल।
कसलाई लगेर दिएको थियौ तिमीले फोन?
एक्सन भनेपछि।
ए।
रोल।
एक्सन।
कसलाई लगेर दिएको थियौ तिमीले फोन?
त्यो पुष्करले।
तिमी आउट छ।
आउट छ। रोल।
उता हेर, हाँसिरहेको छौ। एक्सन। Okay action. ए यता हेर न, यता उता हेर।
उता हेर्ने हो।
रोलिङ।
एक्सन। Okay action.
हेर्नुहोस् है, यस्तो पाराले त गाउँ
तपाईँ मलाई किन हेरे?
मलाई उसलाई हेर्नु न।
रोलिङ।
2 सेकेन्ड पछि बोल्नु है। एक्सन।
हेर्नुहोस् है, यस्तो पाराले त गाउँ सबै ए छोरीलाई
Cut.
Mode roll.
Okay.
Rolling.
Action.
अर्थमा दम हुँदैन भाइ, कि पुराना घडीहरूमा हुन्छ।
दम भनेको ल मैले खाएँ भन्नु पर्दैन अहिले।
रोलिङ।
अरे
त्यति त्यो के एक्सन।
रोलिङ।
अर्थमा दम हुँदैन भाइ, कि पुराना घडीहरूमा हुन्छ।
रोलिङ।
एक्सन।
रोपिदिन्छु म, रोपिदिन्छु।
ए तिमीले आमा पनि छिन्? अब है, अब छिन् भनेको छिन्।
रोलिङ।
म मिच्न दिन्न भनिरहेको छ।
ल ल।
एक्सन।
म मिच्न दिन्न।
ओके अब है भन्नाले भनिदिन्छु।
रोलिङ।
किन रिप्लाई नगरे?
होइन के लेखेको थियो हौ त?
फेरि फेरि किन रिप्लाई नगरे?
कन्टिन्यू जाउँ।